Hello guys, welcome to my channel. आज म बेलुन खेल्दैछु। मैले पाउडा टिकाएँ, म बल्ल खेल्दैछु। म एकछिन पसलमा बसेर खेल्छु। आउनु पर्छ यो यो अनि यो अनि यो यो यो।
सबैको नाम थाहा तिमीलाई?
मलाई यिनीहरूको नाम थाहा।
कसको नाम थाहा छ? जसको नाम थाहा त्यसको नाम भनिदेऊ ल।
ए मैले मिठाईको
इमली मिठाई हो त?
यो
तिमीले खाछौ?
खाइ
कस्तो हुन्छ त्यसको टेस्ट?
मिठो
कस्तो अमिलो हुन्छ कि गुलियो हुन्छ?
गुलियो।
गुलियो गुलियो अमिलो हुन्छ। अरू के खाछौ यहाँको?
अरू यो खाँदै यो खाँदै यो खाँदै घरमा।
घरमा खाथ्यौ? तिम्रो खोकी सन्चो भयो? के खाएर सन्चो भयो?
चिया खाएर,
चिया होइन कि त्यो दबाई हो?
दबाई खाएर,
दबाई खाएर सन्चो भयो। अब के गर्छौ तिमी?
खेल्दै
तिम्रो पढ्न पर्दैन तिमी?
नै स्कुलमा नपढ्न भने
तिम्रो एक्जाम कहिले भ्याइएको हो?
हिजो अस्ति नै
ए अब कहिले हो त स्कुल?
भोलि पर्सि।
तिमी कति क्लासमा पुग्यौ र?
एलकेजी माथि माथि पनि एलकेजी
ए नर्सरीमा पास भयौ?
तल पढे त अब माथि पढे।
ए रुम चेन्ज भयो, पहिला तलको रुममा पढ्थ्यौ, माथिको रुममा गयौ।
त पुरानो स्कुल भयो तल, नयाँ स्कुल माथि भयो।
ए तिम्रो कहाँ अरे तिमी पढ्ने कुन ठाउँ अरे?
माथि
नै ठाउँको नाम के तिम्रो?
लक्ष्मीघाट माध्यमिक विद्यालय।
ए लक्ष्मण घाट माध्यमिक विद्यालय तिम्रो स्कुलको नाम। त्यो कुन ठाउँमा पर्छ नि?
म
त्यो ठाउँको नाम के तिम्रो स्कुल भएको ठाउँको नाम कुन हो? कपिलवस्तु के हो अरे अरू?
कपिलवस्तु ज्ञान ज्योति शिक्षा सदन
त्यो त अर्को स्कुल भयो। तिमी कपिलवस्तु कोइली बनगाईको कुन ठाउँमा बस्छौ अरे?
भगवापुर।
भगलापुर भन्ने ठाउँमा बस्छौ होइन? ए अनि तिमी अब घर कहिले जान्छौ अरे?
भोलि
अब यहाँ टन्नै बस्छौ होइन मामा घर? सो गाइज आजको इन्ट्रो चाहिँ भान्जीले गरेको थिइन्, भान्जी ताउ भान्जीले हेलो गाइज भनेर इन्ट्रो गरेको थिइन्। अनि भान्जी आज खाएको खेलेको अनि यहाँको मिठाईहरू पनि बताइन्, हजुरहरूले हेर्नुभयो होला अरे होइन? अनि अरू केही भन्नु छ गाइजहरूलाई?
हेलो गाइस,
अरू के नि भन्नु छैन, यति हो। अब तिमी खेल्ने हो के खेल्ने तिमी? बेलुन? बेलुन खेल्न मजा आउँछ किन नि? तिमीलाई अरू तिमीलाई फुटबल क्रिकेटहरू के मनपर्छ नि?
मलाई बेलुन
ब्याडमिन्टन?
मनपर्छ,
के अरे तिमी ठुली भएपछि के बन्ने हो भन्देऊ त?
डाक्टर।
डक्टर बन्ने हो साँच्चै? अनि सबैलाई सुधाइदिने हो, चकचक गर्ने होला है। ल भान्जी चाहिँ डक्टर बन्ने हो। त्यसो भए डक्टर बन्नलाई त धेरै पढ्नुपर्छ। तिमी पढ्छौ? धेरै पढ्छौ? एकदम धेरै, बाबा जस्तै धेरै पढ्छौ? हेर्नु त कति ठुल्ठुलो बनाइन्। ओए फुट्ला है फुट्ला, ओए तिमी भन्दा पनि ठुलो भयो त। सो गाइज आज चाहिँ हाम्रो भान्जीले चाहिँ जादु देखाउने अरे, खतरावाला जादु छ अरे, अलग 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 वाला होइन? ल जादु देखाउन स्टार्ट गर ल। जादु हो यो।
हेलो गाइस, अब म अर्कै जादु गर्दैछु।
ल भयो।
सबको।
सो गाइज अहिले चाहिँ म पानी हाल्दैछु सर र अनि बिहान बिहान उठ्यो भने यस्तै हुन्छ कि मुड फ्रेस हुन्छ। मुड फ्रेस भएपछि अल्छी चाहिँ लाग्दैन क्या सर र सबै कामहरू मजाले गर्न सकिन्छ। त्यही भएर बिहान म उठ्ने बानी चाहिँ बसाल्नै पर्छ गाइज। आज म 7 बजे उठेको थिएँ, त्यो भएर यताउति गरेँ, भान्जीसँग नि खेलेँ, पसल पनि हेरेँ एकछिन होइन। अनि अहिले फेरि पानी पनि हाल्दैछु है। जे भने बिहान बिहानमा उठ्नु चाहिँ एकदम मुडै फ्रेस बनाइन्छ कि। अब त्यही भएर कहिले कहिले सकिन्न कि, उठ्नै सक्दिनँ, 9-10 बजीसम्म सुत्ने बानी लाएर के अचेल चाहिँ उठ्न कोसिस गरियो। आज चाहिँ चाँडो उठेको अरे, भोलिदेखि पनि चाँडै उठ्ने कोसिस गर्छु। उठ्यो भने चाहिँ मुड चाहिँ बवाल फ्रेस हुन्छ कि बिहान उठ्यो भने। अब यो पुरै बारी भयो, यताको यता हो उता उता भ्याइसक्यो। अब यति पुरै बारी भयो त उता पहाड पनि अब यहाँ पानी हाल्छु, त्यसपछि यो काम सकिन्छ मैले। अनि ट्याक्कै त्यति बेलासम्म खाना खाने बेला नि हुन्छ, अनि खाना खानुपर्ने हुन्छ गाइजहरू है। के गर्नु, यस्तै छ जिन्दगी, रमाइलो जे भए पनि होइन। त्यही अनि मेरो यो कानको चाहिँ अपरेसन गर्नुपर्ने भन्नुभएको थियो नि त डक्टरले। अनि खास मेरो कान दुख्थेन कि, कान दुख्ने बनाइदिनु भएको डक्टरले। उल्टै त्यो कानमा त्यो कानगोजी निकाल्ने बेलामा जमेको थियो नि त, अनि त्यो कानगोजी निकाल्ने बेलामा त्यो भित्रै कोचाइदिनु भएको ब्लडै आउने गरी। अनि त्यो दुखाइ मैले सहन नसकेर म चाहिँ ढलेको थिएँ। त्यो चाहिँ भिडियोको क्लिप चाहिँ दाईको मोबाइलमा थियो, त्यो चाहिँ मैले हाल्दैन होइन, त्यस्तो के हाल्ने भनेर थम्बनेलमा फोटो चाहिँ हेर्नुभयो होला, त्यो चाहिँ मैले नहालिदिएकै हो है। कहाँ जे पनि हालेर नि हुँदैन नि त गाइजहरू होइन र। पीडा हुने मलाई भएको छ, अब हजुरलाई देखाएर होइन झन् के हुन्छ र भन्ने सोचेर नि मैले नहालिदिएको कि। त्यो चाहिँ एकदमै पेन भएको थियो, त्यही दुखाइले गर्दाखेरि चाहिँ म ढलेको थिएँ कि। त्यो ब्लड आयो कि यस्तो दुख्यो कि सम्झिँदा नि अहिले जिरिङ्ग हुन्छ कि, पुरै पसिनै पसिना आएर औडै भयो। ओइ हजुर म यता छु,
जुन आमाले ए लोलामा पानी हाल्न भन्नुभयो,
झोलामा पानी हाल्ने होइन के,
हालिदिनु तपाईँ।
तिमीलाई खोकी लाखा पानी हाल्ने होइन।
जुन आमाले भनेको जुन आमा
अस्ति घमण्डी भएन यार भने कि नमान्ने, हाल आफै, म त हाल्दिनँ।
यति हो त। जुन आमाले हाल्नु न
तिमीले जाने हो हाल नि त। अनि यहाँ पानी खेल्न पाइन्छ भनेर भयो भयो।
थोरै अलि
तिमी किन हो भान्जा यति धेरै फट्याङ भएको, भनेको नमान्ने भएको तिमी किन हो? तिमीलाई कसले बनाएको भान्जा तिमीलाई यस्तो भनेको नमान्ने कसले सिकाएको यस्तो?
जुन आमाले। म त यो दोकानमा राखेर आउँछु अहिले खेल्नु, अझ एउटा भर्न आउँछु अहिले।
जाऊ ल जाऊ, अलिअलि आऊ है, मैले पानी हालेर भ्याउँछु। फट्याङ भयो नि।
छिटो छिटो नगर्नु होला है,
ल है गइन्। केटाकेटीलाई यस्तै त हो नि होइन, अब एक्जाम भ्याइयो नि त, अब अर्को क्लासमा जाने हो नि त, त्यो भएर अहिले होमवर्क सोमवर्क पनि केही पनि हुँदैन नि त। त्यही भएर केटाकेटी भनेको यस्तै खेल्ने रमाउने त, जति खेल्ने रमाउने केटाकेटीमै हो कि, ठुलो भएपछि त जिन्दगीको भार पर्छ, पछाडि लात हानी खानी हुन्छ जिन्दगी, त्यस्तै हुन्छ, औडा हुन्छ लौडा हुन्छ के के हुन्छ जिन्दगी। केटाकेटीमै हो रमाउने खेल्ने जति गर्ने त्यही हो। कोचारे आयो है तिमी त,
राखेर छिटो छिटो आयो नि।
ए हतार भएको थियो मामाले हालिदिनु न भनेर हो। भयो जाऊ अब
यसलाई नि राखेर आउँछु, अहिले पानी हाल्छु। भएर एकैसँग पोख्नु होला है।
सिधै जाऊ पुग्नु होला। पुरै भिजाइदिनु उसले, कस्तै भिजाइदियो, पुरै गिलै हुने गरी के, गिलै हुने गरी भिजाइदियो। पानी आएन नि त, कुन कुन ठाउँमा पानी आयो कुन, यता चाहिँ पानी आएन के। त्यही भएर यो जति धेरै यो माटो गिलो बनाइदियो त्यति छिटो उम्रिन्छ नि त। अस्ति यहाँ हेर्नु केही उम्रेको थिएन, अहिले अलिअलि हालिदिएपछि अलिअलि उम्रियो होइन, यता यता उम्रेको देखियो नि, यहाँ उम्रियो नि त, यस्तै उम्रिन्छ कि। त्यही गाई म अब कामसाम गर्छु है त अहिले एकछिनलाई।
यो दिनु यो अनि यो
भान्जीले यहाँ भनेको माने मिठाई खाने चक्लेट खोकी लाखा अझै।
त्यो गुलियो हुन्छ त खाइन म।
यहाँ समातेर ल्याउनु न यहाँ भान्जीलाई।
त्यो बर्थडेमा, तिम्रो बर्थडेमा लानुपर्छ, यो मात्रै खा एउटा।
यो
होइन, त्यो सबलाई तिम्रो बर्थडेमा लैजाने हो।
एउटा बम ब्लास्ट यो
यो अघि दिँदा खाइन, अब गुलियो हुन्छ।
यहाँ पुगाउनु न भान्जीलाई हजुर, यहाँ पुगाउनु त पहिला।
न बम ब्लास्ट।
ल जाऊ,
ओ
यहाँ आउनु त
तिम्रो बर्थडेमा सबलाई लैजाने हो कि तिम्रो बर्थडेमा है।
छिटो
यो भ्याइयो कि अस्ति यो मगाएको थियो।
छिटो नुना अरू त्यही नुना गराइहाल्छु नि, नुना गरा।
ल भयो, तिम्रो बर्थडेलाई राखिदिन्छु है।
बम ब्लास्ट पन्तापुतु बम ब्लास्ट।
बस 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 बस।
उहाँ मिठाई कहाँ गयो?
त्यो भान्जीलाई खोकी लाखा अझै नि मिठाई खान खोज्छिन्। हेर्नुहोस् यहाँ है, देख्न सक्नुहुन्छ। तिम्रो नाम के भनिदेऊ यहाँ, नाम भनिदेऊ।
अरुण घिमिरे, अरुण घिमिरे पोता घिमिरे।
तिम्रो के, तिम्रो नाम हो?
होइन, अरुण हो, अरुण पोता।
तिम्रो नाम के भन न। गाइज अनि आजको दिनमा मैले जे जे कुराहरू पनि गरेँ सबै कुराहरूमा आज हजुरहरूलाई देखाइहालेँ के अरे होइन। अनि आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो भनेर भनिदिनु भने अवश्य पनि नभुल्नु होला। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अझै लाइफ अलिकति बिजी बिजी नै चलिरहेको छ, त्यही भएर अलि राम्रोसँग टाइम दिन पाएको छैन भ्लगको लागि, त्यसको लागि I'm so sorry. अनि एमएसएस छिटै नै कमब्याक हुन्छ। अलिकति एमएसएसको लाइफमा धेरै प्रब्लमहरू आइरहेको छ, त्यसरी म आफै पनि बिमारी भइरहेको छु कि। अनि सबै ब्याड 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 भइरहेको छ बिस्तारै, खै किन हो लाइफै अब खै समयले हो है, के के गराउँछ के के हुन्छ भन्ने कुरा पहिला पनि थाहा हुँदैन नि त। त्यही भएर म चाहिँ अलिकति स्ट्रङ हुँदै गएको छु। अब हेरौँ के के हुन्छ है, हजुरहरूलाई जानकारी त दिनेवाला नै छु भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल, बाई गाइज।